अब अर्को आरोप टिप्पणी बजारको हल्ला भनौँ न, के छ भन्दाखेरि क्यासिनोहरूले प्रहरी प्रशासनलाई मोटो रकम बुझाउनु पर्छ भन्ने खालका कुराहरू आउँछन्, खास कति बुझाउनु पर्छ?
यो एकदमै निराधार कुरा हो, यो कुनै यसको आधारै छैन। यस्तो हो, कस्तो भने चाहिँ मान्छेहरूले नबुझेको कुरा के हो भने हामी राज्यको एउटा अङ्ग हो। हामी राज्यको कुन अङ्ग हो भने चाहिँ हामीले पर्यटन भनौँ न पर्यटकहरूलाई हामीले नेपालमा जुन लिएर आएर एउटा मौद्रिक भनौँ न एउटा मुद्राहरू जुन यहाँ भनौँ न जुन तरिकाले आइरहेको छ, यहाँको आय आर्जनहरू बढिरहेको छ, यहाँको रोजगारी बढिरहेको छ। यो मान्छेलाई के छ भने चाहिँ मान्छेको बुझाइ फरक छ। तपाईँको हामीले राज्यलाई अग्रिम ट्याक्स दिएपछि राज्यकोले हामीलाई भनौँ न हामीलाई सुरक्षा त दिनु पऱ्यो नि त। त्यो सुरक्षालाई दिनु भनेको नै हामीले पैसा दिनुपर्छ भन्ने कुरा हो त। हामीले किन रोयल्टी पहिला बुझाउँछौँ त? हामीले सरकारलाई, हामीले प्रशासनलाई, हामीले भनौँ न जति पनि केन्द्र, जति पनि मन्त्रालय अन्तर्गतका भनौँ न निकाय छन् उनीहरूलाई हामीले नवीकरणमा किन हामीले नवीकरण दस्तुर दिएछौँ त?
समता टेलिभिजनको कार्यक्रम कृषि र पर्यटनका कुरा कार्यक्रमको 42औं श्रृङ्खलामा यहाँलाई स्वागत छ।
धन्यवाद प्रदीप पौडेलजी।
तपाईँ विगत एक दशकदेखि भैरवाको यस क्षेत्रको पर्यटन व्यवसायमा क्रियाशील हुनुहुन्छ। यो व्यवसाय कतिको सन्तोषजनक पाउनुभयो त?
पर्यटन व्यवसायमा हामी जुडेको लगभग 5 वर्ष हुन लाग्यो होइन। यसमा हामी सन्तुष्ट नै छौँ, तर अलिकति यसको परिवेश र अलिकति यसलाई चाहिँ अलिक स्ट्रेन्थनिङ गर्ने पार्टमा स्थानीय सरकार, स्थानीय लेभलको जति पनि कर्मचारीहरू छन्, जति पनि सामाजिक सङ्घ संस्थाहरू छन्, उनीहरूले अलिकति यसलाई चाहिँ स्ट्राटेजिकली लिएर गयो भने अझै अहिले राम्रै छ, राम्रो नै छ, अझै झन् राम्रो हुन्छ भन्ने हामी विश्वासमा छौँ।
नजिकै भारतीय सीमा पनि छ, त्यत्रो भारतको जनसङ्ख्या पनि छ, यसलाई कसरी एनालाइसिस नियाली कसरी रहनु भएको छ यसलाई?
अब नजिकमा अब हामी अब ओपन बोर्डरको नाताले अब हाम्रो नजिकको राष्ट्र मित्र राष्ट्र भारत छ होइन। भारत हाम्रो एकदमै नजिकको मित्र राष्ट्र पनि हो। भारतले हामीलाई धेरै कुराहरूमा चाहिँ सहयोग पनि गरिरहेको छ र टुरिज्म सेक्टरमा भारतले हामीलाई कसरी सहयोग गर्न सक्छ भने हाम्रो जनसङ्ख्या एकदमै न्यून छ। हाम्रो पुरै नेपालको जनसङ्ख्या एप्रोक्सिमेटली भन्यो भने हामीले 3 करोड जति अनुमान गरेको छौँ होइन। तर भारतको हाम्रो जुन भारत हाम्रो नजिकको जुन भारत हाम्रो भनौँ न उत्तर प्रदेश नै हाम्रो नजिकमै छ मित्र राष्ट्र भारतमा, त्यहाँको जनसङ्ख्या हामीभन्दा कैयौँ गुणा बेसी छ र टुरिज्म सेक्टरलाई फोकस गर्नको लागि, टुरिज्म सेक्टरलाई अझै राम्रो गर्नको लागि त्यो हामीले उत्तर प्रदेशको 5% मात्र जनसङ्ख्या हामीले हाम्रो ठाउँमा, हामीले हाम्रो यो रूपन्देही जिल्लामा, रूपन्देही जिल्लाको सबै ठाउँमा, रूपन्देही जिल्लासँग जोडिएको जिल्लामा जति ठाउँमा हामीले उनीहरूलाई आकर्षित गर्न सक्छौँ त्यो नै हाम्रो एउटा चाहिँ आम्दानीको एउटा राम्रो स्रोत बन्नेछ भन्ने मलाई विश्वास लाग्छ।
तपाईँले यो क्षेत्रमा 5 वर्षको अनुभव बटुल्नु भएको छ। जस्तै क्रस बोर्डर टुरिज्म जुन छ त्यसलाई विकास गर्नको लागि दीर्घकालीन रूपमा कस्ता योजना हुनुपर्छ र कसले कस्तो भूमिका खेल्नुपर्छ, अलिकति ठोस रूपमा भनिदिनु।
जस्तो अब हाम्रो यो क्रस बोर्डर भनेको ओपन बोर्डर नै सरह हो। भारतीय पर्यटकहरू हाम्रो बोर्डरमा आइसकेपछि उनीहरूलाई एटलिस्ट हाम्रो जिल्लामा, हाम्रो जिल्लासँग जोडिएको ठाउँमा के के सेवा सुविधाहरू छ त, जस्तो धार्मिक स्थलको बारेमा, लुम्बिनीको तपाईँको डायग्रामको कुराहरू, पोखराको कुराहरू, मुक्तिनाथको कुराहरू, काठमाडौँ पशुपतिनाथको कुराहरू, त्यो एउटा इन्फर्मेसन सेन्टर तपाईँले हाम्रो त्यहाँ ठ्याक्क बोर्डरमा छिर्ने बेला जब हाम्रो पर्यटक छिर्छ, जब ऊ भन्सारमा आएर आफ्नो गाडीको सुविधा लिन्छ अथवा भन्सार गराउँछ, त्यति बेला त्यो कटिसकेपछि हाम्रो एउटा इन्फर्मेसन सेन्टर जसले गर्दा सबै हाम्रो नेपालको भएको हरेक कुनाको इन्फर्मेसन डिस्प्ले गर्न सकोस्, जसले गर्दाखेरि भारतीय पर्यटकहरू एकदमै कहाँ जानुपर्छ, के गर्नुपर्छ, नयाँ ठाउँहरू कसरी भनौँ न उनीहरूले एक्सपोजर गर्नुपर्छ भन्ने कुराहरू एकदमै सफा तरिकाले हाम्रो व्याख्या गरिदिने ठाउँ भयो भने यो अझै एकदमै राम्रो तरिकाले यसले चाहिँ राम्रो तरिकाको रूप लिन्छ।
तपाईँहरूको पुस्ताले चाहिँ यसरी नेपालमै केही सम्भावना छ भनेर गरिरहेको छ, तर अहिलेको जुन नयाँ पुस्ता छ भनौँ जेनजेड पुस्ता, अधिकांश कस्तो देखिन्छ त भन्दा नेपालमा केही पनि छैन, केही पनि सम्भावना छैन भनेर पलायन भएको देखिन्छ, पलायन हुन खोजेको देखिन्छ। के नेपालमा चाहिँ सम्भावना नभएकै हो त उनीहरूले भने चाहिँ?
होइन, त्यस्तो नेपालमा सम्भावना नभएको केही पनि छैन। नेपालमा धेरै कुराको सम्भावना छ।
पुरै विश्वमा हेर्ने हो भने थोरै वर्गमिटरको नेपाल नै यस्तो देश हो जसमा हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। तर हाम्रो अलिकति के छ, के मिलिरहेको छैन भने हामीले हाम्रो ठाउँलाई कसरी एउटा उपयोग गर्न सक्छौँ भन्ने कुराको मनोभावना र मान्छेलाई त्यो अनुसारले जागरुकता गर्न सकिरहेको छैन। हामी थुप्रै तालिमहरू गर्छौँ, थुप्रै भनौँ न शैक्षिकको कुराहरू गर्छौँ, थुप्रै चिज गर्छौँ, तर हामीले हाम्रो ठाउँको के छ एउटा मूल्य मान्यता हामीले त्यसलाई दर्शाउन सकिरहेको छैनौँ। र जेनजी पुस्ताहरूले तपाईँको आजको डेटमा जेनजी पुस्ताको जति पनि भाइ बहिनीहरू छन्, उनीहरूले चाहे उनीहरू त अहिलेको बेलामा यति टेक्निकल साउन्ड छन् कि उनीहरूले हाम्रो इन्फर्मेसनहरू, हाम्रो ठाउँको ल्याकतहरू, आफ्नो टुरिज्म सेक्टरको कुराहरू, आफ्नो मौलिक सम्पदाहरू, संस्कृतिहरू मजाले उनीहरूले यसलाई चाहिँ फोकस गरेर अल ओभर वर्ल्डमा यसलाई लिएर आएर टुरिज्मको एउटा पार्टबाट भनौँ न उनीहरूलाई चाहिँ कसरी हुन्छ आकर्षित गराएर आफ्नो ठाउँमा उनीहरूलाई लिएर आएर उनीहरूलाई दर्शाएर धेरै कुराहरू गर्न सक्छ। जेनजी पुस्ताले जुन बाहिर गएर अहिले पढ्ने कुराहरू गरिरहेछ, भनौँ न बाहिर गएर उनीहरू आफ्नो गएर पढेर आफ्नो भनौँ न आर्थिक स्रोतहरू नेपालमा केही पनि छैन भन्ने जुन एउटा मूल्य मान्यता बनाएको छन्, यसमा अलिकति हाम्रो सरकारको पनि कमी कमजोरीहरू छ। सरकारको कमी कमजोरी कुन मान्यमा भनेपछि जस्तो तपाईँको के छ भनेपछि सरकारी कार्यालयमा हाम्रो धेरै कुराहरू छन्, सरकारी निकायका धेरै पार्टहरू छन्, तर त्यसलाई जोडेको स्थानीय सरकारले हो। स्थानीय सरकार र हाम्रो जति पनि सरकारहरू छन्, जति पनि हाम्रो स्थानीय सरकारसँग रिलेटेड सङ्घ सरकार, प्रदेश सरकार, एउटा यस्तो म्यापिङ होस्, त्यसमा एउटा यस्तो नियम बनोस्, यस्तो पोलिसी स्ट्रेन्थेन होस् त्यसमा, जसले हरेक सानो बच्चादेखि जन्मेदेखि नै उसले सबै आफ्नो मौलिक सम्पदा, आफ्नो मौलिक संस्कृति, आफ्नो ठाउँको परिवेश उसले मजाले बुझोस्, उसले त्यो बारेमा अध्ययन गरोस्। किनभने चाहिँ तपाईँको धेरै कुराहरू हाम्रो ग्याप छ। हाम्रो सरकारले पनि, हाम्रो भनौँ न स्थानीय सरकारले पनि त्यसमा जोड्नुपर्ने कुराहरू के के छ, जोडेको कुराहरू धेरै कमी नै छ। भइरहेको त भइरहेकै छ, तर अझै जस्तो समयअनुसार सबै कुरा परिवर्तन हुनुपर्छ। आज आएर देशमा यत्रो भनौँ न जेनजी पुस्ताले एउटा आन्दोलन गर्यो, आन्दोलन गरेर एउटा सब भनौँ न भ्रष्टाचारमूलक रहित देश बनाउनुपर्छ, आयमूलक देश बनाउनुपर्छ भनेर जुन उनीहरूको जुन सोच छ, त्यो सोचमा स्थानीय सरकारका अहिले जनप्रतिनिधिहरू जति पनि छन्, सङ्घ सरकारका जति पनि जनप्रतिनिधिहरू छन्, उनीहरू सबैले यसलाई बुझेर अबको दिनमा आउने दिनमा यसलाई व्याख्या गरेर राम्रो गरेर बाहिरका भारतका मात्र होइन कि बाहिर हरेक विदेशबाट नेपाल आएर एकचोटि नेपाल चाहिँ हामी आउनै पर्छ भन्ने एउटा मनोभावना क्रिएट गरोस्। त्यो कुरा त्यो क्रिएट गर्नको लागि, त्यो टेक्निकल कुराहरू बुझ्नको लागि कन्सल्टेन्ट छन्, थुप्रै निकायहरू छन् होइन, नेपालमा निकायहरू नभएका होइनन्, सरकारी निकायहरू थुप्रै छन्, कन्सल्टेन्टहरू हायर गरून्, उनीहरूले पनि त्यो जेनजी पुस्ताहरूलाई पनि त्यो अनुसारले टेक्निकल साउन्ड गरोस्। किनभने अहिले तपाईँको हेर्नु जेनजी पुस्ताहरू प्रायः तपाईँको 10+2 +2 पढेका केटाहरू थुप्रै छन् नि, तर सबै मान्छे विदेश जान पनि सक्दैन नि त। कुनै सबै मान्छेसँग पैसा छ भन्ने पनि छैन, आफ्नो घरबार राखेर पनि मान्छे विदेश जान नसक्ने कन्डिसनमा पनि छ। र त्यस्ता पुस्ताहरूले, त्यस्ता युवाहरूले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने आजको डेटमा अब सबै उहाँहरूको कुराहरू सुनवाई भइरहेकै छ नेपालमा। यो कुराहरूलाई पनि अलिकति यो टुरिज्म सेक्टरलाई पनि अलिकति सुनवाई तरिकाले लिएर गएर उनीहरूले त्यो अनुसारले यसलाई इम्फेसाइज गर्दै गयो भने झनै राम्रो हुन्छ।
अलिकति प्रसङ्ग बदलौँ। तपाईँ चाहिँ एउटा विदेशी मुद्रा आर्जन गर्ने, नेपालभित्र आउन सक्ने व्यवसाय, क्यासिनो व्यवसायमा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर,
कस्तो छ त यो व्यवसाय?
यो व्यवसाय भनेको तपाईँको एउटा यो कस्तो भनेपछि हामी क्यासिनोमा आबद्ध छौँ, क्यासिनोसँग आबद्ध भएर हामीले विदेशी मुद्राहरू हाम्रो जुन नेपालमा आर्जन भइरहेछ यसबाट चाहिँ हामीले भनौँ न 300-400 जना कर्मचारीहरू होइन, यहाँको स्थानीय लेभलसँग यो क्यासिनोसँग रिलेटेडका होटलहरू, टुरिज्म सेक्टरका अब तपाईँको वेलनेस सेन्टरहरू, फिटनेसहरू होइन, एक्वा पार्कहरू सबैसँग हामी यो कसरी चाहिँ धेरै राम्रो छ यो। तर यसलाई राम्रो तरिकाले लिएर जानको लागि, व्यवस्थित तरिकाले लिएर जानको लागि अलिकति मनोभावना, अलिकति तपाईँको यसको पोलिसी लेभल, अलिकति यसको म्यापिङ एउटा स्थानीय सरकारले, सङ्घ सरकारले यसलाई एकदमै राम्रो तरिका, किन भनेपछि हाम्रो आय स्रोत बढ्नु नै भनेको, हाम्रो विदेशी मुद्रा आर्जन हुनु नै भनेको हामी बलियो हुनु हो। किनभने हामी ऋणमै छौँ भन्ने हामी सुनिन्छ, अब के सत्य तथ्य हो त्यो त अब राज्यलाई नै थाहा छ। तर हामी जुन आर्जन गरेर हाम्रो इकोनोमिक जुन आर्थिक हामीले आफूलाई जुन मजबुत गराउँदैछौँ, यो टुरिज्म सेक्टरबाट हामी एउटा सानो फिल्डमा छौँ, तर टुरिज्मसँग जोडेको त तपाईँको थुप्रै कुराहरू छन्। त जस्तो क्यासिनो आउने व्यवसाय पनि हामी लुम्बिनी जान भन्छौँ, पशुपति जान भन्छौँ, मुक्तिनाथ जान भन्छौँ, उनीहरू त्यहाँ क्यासिनो आउँछन्, घुम्न आउँछन्, होटलमा बस्छन्, क्यासिनो कहाँ छ भनेर सोध्छन्, क्यासिनो यसो छिर्छन्, 200-400 500 1000 2000 5000 आफ्नो यथाशक्ति यसो इन्जोय गर्छन्, जान्छन् होइन। तर अब यससँग जोडिएको कुराहरूलाई धेरै म्यापिङ गऱ्यो भने, धेरै चिज गऱ्यो भने हामी क्यासिनो मात्र होइन, हरेक टुरिज्म सेक्टरको हरेक धार्मिक स्थल, हरेक भनौँ न जति पनि नेपालमा जति पनि धार्मिक स्थलहरू छन् उनीहरूलाई हामीले एउटा मजाले म्यापिङ गरेर गाइडलाइन अनुसारले लिएर गयो भने, सबैलाई इन्टरकनेक्टिङ बिजनेस गराएर लिएर गयो भने हामी धेरै कुराहरू आर्जन गर्न सक्छौँ।
पर्यटन क्षेत्रको विभिन्न कार्यक्रमहरूमा चाहिँ छलफलमा कुरा चल्ने गर्छ, विषय उठान हुने गर्छ कि भैरवा क्यासिनो सहरको रूपमा विकास हुँदै गएको छ, यसलाई क्यासिनोको सहर बनाउनु पर्छ भनेर नि आवाज उठिरहेको देखिन्छ। के यस्तो हुन लागेको हो?
होइन, अब यस्तो हो, व्यापार क्यासिनो मात्र होइन कि व्यापारमा सबै मान्छेले आफ्नो आफ्नो व्यापार गर्नुपर्ने त नेपाल सरकारको राइट्सको कुरा हो। अब यो क्यासिनो भन्दा पनि तपाईँको के हो भनेपछि एउटा मान्छेलाई लिएर आएर जाने एउटा हब हो होइन। अब इन्डियामा के छ भनेपछि इन्डियामा गोवा बाहेक अरू ठाउँमा, गोवा र सिक्किम बाहेक अरू यस्तो क्यासिनोहरू, यस्तो भनौँ न तपाईँको रमाइलो गर्ने ठाउँहरू, यस्तो भनौँ न आएर आफू फ्रिकआउट भएर घुम्ने ठाउँहरू भएको छैन भनौँ न, अरू अल ओभर इन्डियामा छैन। त्यही भएर मान्छे एकचोटि आए पछाडि क्यासिनोमा आउँछ र त्यो क्यासिनोमा आए पछाडि भनौँ न मान्छेले रोजगार पनि पाइरहेछन्, विदेशी मुद्रा पनि आर्जन गरिरहेछन्। त्यही भएर सबैजना यसमा लागेको चाहिँ छन्। अब यो क्यासिनो हब बनाउनुपर्छ, क्यासिनो सिटी बनाउनुपर्छ नि, त्यो त राज्यको नजिर हो। त्यसमा हामी त व्यवसायी हो जस्तो मानिहाल्नु। अब के तपाईँ भनौँ न अब होटलहरू यत्रो छन् भने होटलको सहर भनेर त भन्न त मिल्दैन नि त। रेस्टुरेन्टको सहर, रेस्टुरेन्ट यति धेरै खुलिसकेछ, रेस्टुरेन्टको सहर भन्न मिल्दैन। अब यसको परिकल्पना र यसको मापदण्ड के छ त होइन, यसको मापदण्ड के छ? नेपाल सरकारले यसमा काम गरेर, यसमा भनौँ न स्थानीय सरकारले काम गरेर यसलाई के गर्दा ठिक हुन्छ भने त अब स्वविवेक यत्र भनौँ न यत्र हाम्रा जनप्रतिनिधिहरू छन्, यत्र स्थानीय सरकारका नेतृत्वकर्ताहरू छन्, उनीहरूले पक्कै केही न केही भन्लान्। अब मैले व्यक्तिगत भन्नुपर्दाखेरि अब हबै बनाउनुपर्छ भनेर मैले भन्दिनँ, किनभनेपछि यो सबैले आफ्नो व्यवसाय गर्न पाउने हो, पाउनुपर्ने हो होइन। हब भनेको अब यो एकदमै जुवै खेलाउने ठाउँ पनि होइन नि त। यो त कस्तो भने पछाडि एउटा होटलमा, एउटा 4 तारे होटलमा, 5 तारे होटलमा एउटा क्यासिनो अनिवार्य गरिदिएको नाताले यो क्यासिनोहरू खुलेको हो, नत्र यो क्यासिनो नै खोल्ने भनेर गरेको भए त होटल किन चाहिन्थ्यो त होइन? क्यासिनै खोलेको भइहाल्थ्यो, क्यासिनो सिटी बनाउन हुन्थ्यो त्यसरी। त्यही भएर यो राज्यको मापदण्ड अनुसार बनेको एउटा संरचना हो, त्यो मापदण्डमा एउटा हुनुपर्ने संरचनाको नाताले मात्र यो क्यासिनो हो। अब क्यासिनो हब बनाउने कुरा त अब राज्यहरू छन् होइन, सरकार छ, निकायहरू छन्, उनीहरूले केही मनन गर्ला नि यो विषयमा।
जस्तै लुम्बिनी नजिकै छ, अब पोखरा भनौँ पर्यटनको राजधानी नेपालमा चाहिँ पोखरा हेर्न पनि धेरै भारतीयहरू लगायत विदेशी यही बाटोबाट आउनुहुन्छ। यी पूर्वाधार भइरहँदाखेरि नेपालमा चाहिँ रिफ्रेसमेन्ट गर्नको लागि सहरको कमी भएको देखिन्छ, जुन चाहिँ भैरवा रात्रिकालीन बजारको रूपमा विकास हुनुपर्छ, यहाँ रिफ्रेसमेन्ट सेन्टर हुनुपर्छ, क्यासिनो हुनुपर्छ भन्ने खालका कुराहरू उठिरहेको हुन्छ। यो भयो भने त फाइदा त होला नि त पर्यटन क्षेत्रलाई। त्यो
यस्तो छ, यो पर्यटन क्षेत्रमा फाइदा मैले भने नि अघि सुरुमै मैले भने, नियम र नियमन निकाय कस्तो छ त? यसको जुन नियमन निकायले जुन नियम भनौँ न हामी जस्तो अब हामी चाहिँ यो नियमन जुन गरिरहेछौँ हामी निकाय, हामी यसमा कतिको शुद्धता छ त? किनभने दुईवटा कुरा छ यसमा, तपाईँको रात्रिकालीन बजारको, रात्रिकालीन व्यापारको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब नराम्रो पक्ष के छ भने पछाडि यसको तपाईँको मोनिटरिङ मेकानिजम छैन होइन, किनभने टुरिज्म पुलिस तपाईँको रातभरि कहीँ पनि हिँड्दैन। हाम्रो टुरिज्म पुलिसको आवश्यकता छ त्यसमा होइन, प्रहरी हुनु पर्यो कि त हाम्रो स्थानीय सरकारले त्यो अनुसारले जनप्रहरी भनौँ न यहाँको स्थानीय प्रहरीहरू खटाइदिनु पर्यो। त्यसपछि गऱ्यो भने यो रात्रिकालीन व्यवसायहरू राम्रो हुन्छ। या रात्रिकालीन व्यवसाय गर्नको लागि रात्रिकालीन व्यवसायको मापदण्ड के छ त? त्यो मापदण्ड गरेर यसलाई रात्रिकालीन बनाउँदा त राम्रो हो, तर नराम्रो पक्ष के छ भनेपछि यसको मिसयुज पनि छ। मिसयुज पनि हामीले मान्नुपर्छ, किनभने हामीले सुनिरहेको छौँ, देखिरहेको छौँ रात्रिकालीन व्यापारको नाममा अथवा भनौँ न यही टुरिज्मकै नाममा कतिपय गलत कुराहरू पनि भइरहेछ, यसलाई पनि हामीले झुटलाउन मिल्दैन। त्यसले गर्दाखेरि यसको मोनिटरिङ मेकानिजम के छ, यसको निरीक्षण गरेर यसको मेकानिजम कतिसम्मको इम्प्लिमेन्टेसन हुनसक्छ त, कतिसम्मको हामीले यसलाई पर्फेक्ट राखेर ड्युरेबिलिटीमा लिएर जान सकिन्छ, यसको आउटपुट कसरी निकाल्न सकिन्छ, यो कुराहरू फोकस गऱ्यो भने, यो कुराहरू गऱ्यो भने रात्रिकालीन व्यापार गर्दाखेरि राम्रो हुन्छ।
भैरवामा अथवा यो क्षेत्रमा भनौँ करिब 7 देखि 8 वटा क्यासिनोहरू छन्। यी क्यासिनोहरूले बाह्य पर्यटकहरू ल्याउन के कति सङ्ख्यामा आउँछन् होला लगभग?
अब तपाईँको यो क्यासिनोमा आउने पर्यटक मात्र हुँदैनन्, यो के छ भनेपछि अहिले हाम्रो नजिकको जिल्लामा पाल्पा जिल्ला छ। अहिले हजुरले गएर हेर्न सक्नुहुन्छ पाल्पा जिल्लामा केही नभए भने पनि तपाईँले फ्राइडे र स्याटरडे तपाईँले ठाउँै पाउनुहुन्न, होइन? भनेपछि पहाडी क्षेत्रमा पनि मान्छे आउँछन्, नआउने होइन, होइन? लुम्बिनी हेर्नुहोस्, तपाईँको लुम्बिनीमा मान्छे आउँछ। यो क्यासिनो पनि एउटा टुरिज्म सेक्टरबाट आउने एउटा कसो भनेपछि मान्छे कहाँ जान्छ त, कहाँ के छ त यहाँ भनेर क्यासिनो भन्ने शब्द एउटा नयाँ आफैमा एउटा भनौँ न ऊर्जावान शब्द हो नि त, के रहेछ भनेर हेर्छन्। यो पनि एउटा बहाना चाहिँ हो। तर थुप्रैहरू कुराहरू, पहाडको कुराहरू, किनभने हिली रिजन तपाईँ इन्डियामा हेर्नुहोस्, सिमला बाहेक अरू त्यस्तो खासै केही छैन। त्यहाँ सिमलामा गएर हेर्नुहुन्छ भने त्यहाँ केही छँदै छैन, हाम्रोमा त धेरै कुराहरू छ। अब यो कुराहरू गर्दाखेरि क्यासिनो पनि एउटा 7-8वटा क्यासिनोले केही नभए तपाईँको 2000देखि 3000 5000देखि भनौँ न पर्यटक भित्र आउँछन्। त्यो 2000 पर्यटक क्यासिनोमा मात्र आउँदैनन्, उनीहरूले तपाईँको यहाँको वेलनेस सेन्टरहरू पनि युज गर्छन्, यहाँको रेस्टुरेन्ट युज गर्छन्, यहाँको होटल युज गर्छन्, यहाँको तपाईँको बजारमा गएर सपिङ गर्छन्, थुप्रै कुराहरू जोडिएको हुन्छ। त्यही भएर 5देखि 6 हजार मेरो ख्यालले अनुमान मान्छेहरू आउँछन्, पर्यटकहरू आउँछन्।
अब यो व्यवसायमाथि लाग्दै आएको आरोपहरूको कुरा गरौँ अलि।
हजुर हजुर, केही छैन।
आरोप के हल्ला चल्ने गर्छ भन्दा बजारमा चाहिँ क्यासिनो अथवा जुवातास खेलाउने मान्छे कहिल्यै हार्दैन, खेल्ने मान्छे कहिल्यै जित्दैन। खास यो हल्ला हो कि वास्तविक हो?
यो हल्लै हो, यो हल्लै हो। किनभने पछाडि जुवा भनौँ न, यो जुवा घर भनिन्छ यसलाई, होइन? क्यासिनो भन्दा पनि मिनी क्यासिनो, क्यासिनोहरू जुवा घर नै भनिन्छ। यो हल्ला नै हो। किनभने पछाडि तपाईँको के हुन्छ भनेपछि जसरी हामीले यसलाई व्याख्या गर्छौँ, व्याख्यामै यसमा फरक फरक कुराहरू आउँछ कि तपाईँको हेर्ने दृष्टिकोण किन फरक छ भने पछाडि, हेर्ने दृष्टिकोण सोच किन फरक छ भनेपछि केही समयभन्दा पहिला, आजभन्दा 2070 सालको नियमावली बन्नुभन्दा पहिला यहाँ के थियो भने पछाडि एउटा लाइसेन्सबाट 10वटा क्यासिनो चलिरहेको थियो, होइन? अनि त्यो 10वटा क्यासिनो चल्दाखेरि के भयो भनेपछि मान्छेहरूले त्यसलाई अलिकति गलत व्याख्या गरे, होइन? गलत व्याख्या गरे, जे गरे पनि हुन्छ, जसरी पनि गर्दै हुन्छ, कम तपाईँको 50,000मा नवीकरण हुन्थ्यो भन्ने सुन्नमा आइन्छ। तर 2070 सालको नियमावलीपछि बनिसकेपछि त्यस्तो केही पनि छैन। तपाईँको यसमा हामीले तिर्नुपर्ने ट्याक्सहरू तिरेकै हुन्छौँ, हामीले ज्ञान ट्याक्स, यसमा त हामीसँग क्यासिनो व्यवसायसँग त राज्यले अग्रिम ट्याक्स लिन्छ, अग्रिम ट्याक्स लिइसके पछाडि बल्ल नवीकरण गर्छ, ब्याङ्क ग्यारेन्टी राख्नुपर्छ। र यसमा तपाईँको जुन यो हार्दै हार्दैन, जित्दै भनौँ न, जहिले पनि जित के भन्छ हारेर जान्छ भन्ने कुरा, यो अलिकति यो व्याख्या गलत छ, यो बुझाइ फरक छ। क्यासिनो व्यवसायमा त्यो त एउटा किस्मतको कुरा हो नि त। मान्छे आएर होटल बस्यो, होटलमा 4,500को रुम लिएर बस्छ, 1,000 2,000 गएर म आफ्नो भाग्य आजमाउँछु भनेर जाँदाखेरि ऊ हार्छ भनेर के ग्यारेन्टी हुन्छ? त्यस्तो हार्ने भएको नेपाल सरकारले लाइसेन्स त पक्कै दिँदैन होला। त्यसले गर्दाखेरि यो अलिकति यो व्याख्या र बुझाइ किन फरक छ भनेपछि अब अहिलेको डेटमा कसरी क्यासिनोहरू धेरै भइसक्यो, क्यासिनोमा व्यवसाय भनौँ न पर्यटकहरू धेरै आउन लागिसक्यो। मान्छेले के बुझिरहेको छ, क्यासिनोमा त जे पनि हुन्छ भनेर मान्छेहरूको बुझाइ छ नि, यो गलत छ, एकदम बिल्कुल गलत छ यो।
अब अर्को आरोप टिप्पणी, बजारको हल्ला भनौँ न, के छ भन्दाखेरि क्यासिनोहरूले प्रहरी प्रशासनलाई मोटो रकम बुझाउनु पर्छ भन्ने खालका कुराहरू आउँछन्। खास कति बुझाउनु पर्छ?
यो एकदमै निराधार कुरा हो, यो कुनै यसको आधारै छैन। यस्तो हो, कस्तो भने चाहिँ मान्छेहरूले नबुझेको कुरा के हो भने हामी राज्यको एउटा अङ्ग हो। हामी राज्यको कुन अङ्ग हो भने चाहिँ हामीले पर्यटन भनौँ न पर्यटकहरूलाई हामीले नेपालमा जुन लिएर आएर एउटा मौद्रिक भनौँ न एउटा मुद्राहरू जुन यहाँ भनौँ न जुन तरिकाले आइरहेको छ, यहाँको आय आर्जनहरू बढिरहेको छ, यहाँको रोजगारी बढिरहेको छ, यो मान्छेलाई के छ भने चाहिँ मान्छेको बुझाइ फरक छ। तपाईँको हामीले राज्यलाई अग्रिम ट्याक्स दिएपछि राज्यकोले हामीलाई भनौँ न हामीलाई सुरक्षा त दिनु पऱ्यो नि त। त्यो सुरक्षालाई दिनु भनेको नै हामीले पैसा दिनुपर्छ भन्ने कुरा हो त। हामीले किन रोयल्टी पहिला बुझाउँछौँ त? हामीले सरकारलाई, हामीले प्रशासनलाई, हामीले भनौँ न जति पनि केन्द्र, जति पनि मन्त्रालय अन्तर्गतका भनौँ न निकाय छन्, उनीहरूलाई हामीले नवीकरणमा किन हामीले नवीकरण दस्तुर दिन्छौँ त? त्यो होइन नि त। हो, हाम्रो के हो भनेपछि हामीले अरूभन्दा ट्याक्स बेसी तिर्नुपर्छ। तपाईँले एउटा कुरा मान्नुहोस् होइन, तपाईँले एउटा कुरा बुझ्दा पनि हुन्छ, हजुरको 1.5 करोड ट्याक्स तिर्नुपर्ने सायदै कुनै क्यासिनो अथवा कुनै पनि नेपालको यस्तो व्यवसाय छैन जस्तो लाग्छ मलाई कि जसले अग्रिम ट्याक्स बुझाउँछ। र त्यो अग्रिम ट्याक्स भनेको त हामीले राज्यलाई दिएको जुन रोयल्टी छ, हामीले दिएको ट्याक्सकोले त कति भनौँ न सरकारको निकायलाई त्यसलाई सपोर्ट हुन्छ त।
कति कर्मचारीहरूको त त्यो एउटा आय, एउटा भनौँ न उनीहरूलाई चाहिँ बेनिफिट दिने, उनीहरूलाई चाहिँ सहुलियत गर्ने त एउटा बाटो हो नि त। तर त्यो बाटोलाई गर्दाखेरि अब हामीले चाहिँ पुलिसलाई पैसा दिने अथवा हामीले प्रशासनलाई पैसा खुलाउने, यो वाहियात गफ हो। यो वाहियात गफ किन हो भने पछाडि यो वाहियात कुरा पनि हो। यो कस्तो छ भनेपछि यो मान्छेले जस्तो राज्यको अङ्ग हामी भइसकेपछि राज्यले हामीले एउटा राजस्वमा एउटा हामीले सहयोग गरिसकेपछि राज्यले त हामीलाई दिनुपर्ने, हामीलाई सुरक्षा, हामीलाई जुन सहुलियत छ त्यो त हामीलाई दिनु पऱ्यो नि त। त्यो हामीले पाउँदाखेरि देखिँदाखेरि के भयो भनेपछि एउटा यो दुई नम्बरी गरे जस्तो देखिन्छ कि, तर हाम्रो पनि दुई नम्बरी त होइन, होइन।
हो
तपाईँले यहाँ हेर्नु न, दुई नम्बरीको कुराहरू यति धेरै आउँछन्, हो कि होइन भन्नु त? क्यासिनोको त के कुरा हो, दुई नम्बरी त यति आउँछन्, दुई नम्बरीमा यति लिप्छन्, तर मान्छेहरू त दुई नम्बरी गरेको मान्छेले पुलिस प्रशासनलाई पैसा दिन्छ त?
हो हो, दुई नम्बर आउँछ।
दिँदैन नि त। यो त कसरी चोरीको ओपन बोर्डर भयो, क्रस बोर्डर भयो, त्यही भएर दुई नम्बरीहरू हाबी छन् भन्छन्, होइन। यो अलिकति निराधार कुरा हो।
जस्तै आरोप
आरोप त यस्तो आरोप
लगाउनेहरूले के भन्ने गरेका छन् भन्दा कहिलेकाहीँ समाचारहरूमा पनि आउने गर्छ, नेपालीहरूलाई क्यासिनोमा प्रवेश दिने, अरू मापदण्डहरू पालना नगर्ने, अनि त्यही कुराबाट जोगिनको लागि प्रहरी प्रशासनलाई क्यासिनोले चाहिँ।
होइन, तपाईँहरूको कस्तो छ भनेपछि हेर्नु, मैले भने नि अघि नै, मैले 2070 सालभन्दा पहिलाको जुन थियो त्यतिखेरको परिवेश फरक थियो, तर 2070 सालको पछिको परिवेश फरक छ। फरक कुन माइनेमा छ भनेपछि यसको जुन जति पनि नियमावलीहरू बन्यो, यो क्यासिनोहरू जति पनि नियमावली अन्तर्गत आए, त्यो नियमावली बन्ने बेलामा तपाईँको सबै त्यहाँ तपाईँको नियमपूर्वकै हुन्छ। हाम्रो कुनै पनि लाइसेन्स तपाईँको हरेक वर्ष रिन्यू गर्दाखेरि बकाइदा सरकारी संयन्त्र आएर होइन, केन्द्रबाट आएर तपाईँको त्यसको पुरै मोनिटरिङ गर्छन्। हामीले यसको सबै डाटाहरू बुझाउनुपर्छ, हाम्रो एफआई युनिटदेखि लिएर सबै ठाउँमा गर्नुपर्छ। यो मान्छेले के छ भने चाहिँ 2070 सालभन्दा पहिलाको मान्छेलाई बुझ्छन् कि त्यसरी। तपाईँ 2070 साल पछिको हेर्नु न, 2070 सालको पछिको त सबै राम्रा छन् त। कुनै पनि त्यस्तो तपाईँको एउटैबाट लाइसेन्सबाट 10वटा चलेकै छैन, एउटा होटलले एउटै चलाउने हो, होइन। अनि त्यो क्यासिनोमा तपाईँको के गलत हुन्छ त, होइन? त्यहाँ चोरी गरेर मान्छेलाई रक्सी खुलाएर मान्छेलाई गर्ने त होइन, मान्छेलाई जबरजस्ती टिपेर लिएर आउने होइन। तर मान्छेको बुझाइ के छ भनेपछि ए क्यासिनोमा गलत हुन्छ, के गलत हुन्छ र त्यहाँ, होइन? मान्छेले आफैले अब रक्सी नखाने पनि क्यासिनो आउँछ भने त्यसलाई के मान्छेले जबरजस्ती रक्सी खुवाउँछ त? खुवाउँदैन नि त, होइन र?
जस्तै एउटा कुरा के छ भन्दा तपाईँहरू व्यवस्थित ढङ्गले चलिरहनु भएको छ, राज्यको प्रत्येक नियम पालना गरिराख्नु भएको छ, तर कतिपय क्यासिनोहरू नाम बेला बेलामा आइरहेको छ, राज्यको सिस्टम अनुसार नगएको भन्ने।
हो, मैले अघि नै तपाईँलाई एउटा कुरा मैले जोडेको थिएँ, नियमन निकाय र मोनिटरिङ निकाय कस्तो छ त, होइन? कुन तरिकाले यसलाई परिवेश युज गरेछ, होइन? तपाईँको यो केन्द्रको जति पनि मोनिटरिङ गर्ने निकायहरू कसरी अनुसारले मोनिटरिङ गर्दैछ त, यहाँको स्थानीय जति पनि प्रहरी प्रशासनहरू छन् यिनीहरूले कसरी मोनिटरिङ गर्दैछ? यस्तो हुन्छ हेर्नु, नेपालीमा पनि तपाईँको नेपाली खेलाउँछन् भन्ने भन्छन्, तर नेपाली सबैले खेल्ने मान्छे चाहिँ नेपाली पनि हुँदैनन्। फेरि तपाईँको यस्तो पनि यसमा घटना कस्तो छ भने पछाडि तपाईँको हाम्रो नेपालीहरू धेरै एनआरएन भइसकेछन्। हेर्नु, मेरै अब कुरै गर्नु पर्दाखेरि मेरै एउटा साथी थियो, होइन? अब ऊ बाहिर न्युजिल्यान्ड गएर बसिसक्यो, ऊ अब त्यहाँको कार्ड होल्डर भयो। अब उसलाई नेपाली भन्ने कि एनआरएन भन्ने, होइन? यो परिभाषा कस्तो छ भनेपछि मान्छेले नियमन निकायले नियमन गरिरहेको हुन्छ, यसमा राज्यलाई सरकारलाई यसमा दोष दिने कुनै ठाउँै छैन। मान्छेको के हो भनेपछि बुझाइको फरक हो, मान्छेले यसलाई कसरी बुझिरहेछ त? यत्रो कर्मचारी रोजगारी दिने ठाउँ, यत्रो मान्छेहरू तपाईँको भनौँ न रोजगारी दिने ठाउँ, यत्रो आय आर्जन गराउने ठाउँ, यत्रो राज्यलाई ट्याक्स दिने संस्था कुन छ त, होइन? त्यो सबै नबुझेर यहाँ के छ 2070 सालभन्दा पहिलाको, मैले फेरि जोड्दैछु, 2070 सालभन्दा पहिलाको जुन तरिका छ त्यो तरिका गलत भएको नाताले त्यो सबैको दोषारोपण हामीले भोग्नु परेछ।
अब नीतिगत कुरा गरौँ, क्यासिनो नियमावली 2070 आयो, त्यसपछि संशोधित चाहिँ 2076 मा आयो, तर व्यवसायीहरूले चाहिँ यो दुईटा कानुनमा चाहिँ समस्याहरू छ, धेरै समस्याहरू छ, यसलाई चाहिँ सच्याएर लानुपर्छ भन्ने खालका कुराहरू उठाउनुहुन्छ।
हजुर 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 हो।
खास यसमा अप्ठ्याराहरू के के छन् यो दुईटा कानुनमा?
अब कानुनमा अप्ठ्यारो भन्दा पनि यस्तो हेर्नु, कुनै पनि चिज समय अनुसारले परिमार्जित हुँदै जान्छ। त्यसमा अप्ठ्यारो भन्दा पनि त्यो व्यवसायीले के बुझ्नुपर्छ भनेपछि यो चिजहरू पहिला नियमन भएको थिएन, त्यो नियमनहरू अब हामीले पुरा गर्नुपर्छ है, अब हामीले राज्यमा यो कुराहरू हाम्रो ग्याप थियो यसरी जानुपर्छ। सोच हो क्या मान्छेको, मान्छेले त्यो व्यवसायलाई लिन्छ कसरी?
तपाईँको 1 रुपियाँ, तपाईँको 1 रुपियाँ प्रफिट छ भने भोलि गएर 10 पैसा छ भने चाहिँ त्यो 10 पैसा मान्नु त पर्यो त, होइन र? 2070 को नियमावली संशोधन भएर 2076मा अहिले 82मा पनि तपाईँको ऐन संशोधन भएछ। अबको नयाँ क्यासिनोहरू 5 किलोमिटरमा बन्नुपर्छ, अब सुरक्षा संयन्त्रले पनि दिन सक्छ भन्ने कुरा त थुप्रै कुराहरू छन् त। त्यो व्यवसायले लिन्छ कसरी र बुझ्छ कसरी भन्ने कुरा हो, बाजिने कुरा होइन। बाजिने कुरा त सोचमा बाजिने हो। मैले व्यवसाय गर्दैछु भने मैले यो व्यवसायलाई कसरी लिएर जान्छु भने त मेरो हुनु पऱ्यो नि त स्ट्राटेजी। म अरूले के गरिरहेछ भन्ने कुरा हेर्ने होइन नि त, होइन र? तपाईँले जसरी मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ, मेरो टपिक बाहेक त तपाईँले कुराको विषय नै होइन नि। तपाईँले मलाई के प्रश्न सोध्नुहुन्छ भने त मलाई त थाहा थिएन नि त। तर तपाईँले सोध्ने कुरा त मैले व्याख्या गर्न सक्नु पऱ्यो नि त। मैले व्याख्या, मेरो बुझाइको व्याख्या मैले गर्न सक्नु, तपाईँको व्याख्या जे चाहिने हो तपाईँको बुझाइले तपाईँले बुझ्नु पऱ्यो। यो बुझाइको फरक हो के, यो मान्छेले यो बुझिरहेको छैन, यो जनताले यो बुझिरहेको छैन।
हो।
नबुझ्नुको कारण त्यही मैले भने 2070 सालभन्दा पहिलाको। तर अहिलेको ऐनले यो सबै कुरालाई काटेको छ। अब यिनीहरू मलाई जहाँसम्म लाग्छ यिनीहरू सबै यो पुराना जति पनि थिएन, पुरानाहरू पनि अब प्लेसमेन्ट हुन्छन्, नयाँ होटलमा जान्छन् होला, उनीहरूले आफ्नो नियम सङ्गत सबै भनौँ न पूर्वाधारहरू पुरा गर्छन् होला। पूर्वाधारहरू पुरा गरिसकेपछि यो पनि बिस्तारै आउँछ। तर त्यति बेलासम्म के बुझिदिनुपर्छ भने चाहिँ मान्छेहरूले के बुझिदिनुपर्छ भने चाहिँ यो बाजिने कुरा होइन, आफ्नो सोच परिवर्तन गर्ने कुरा हो। कुनै पनि चिजको विकासको लागि पहिला नेपालमा तपाईँको यहीँ भैरहवामै तपाईँको 2टा क्यासिनोभन्दा 3टा क्यासिनो थिएन, आज 7-8वटा भयो त। पहिला त यहाँ बाहिरको मान्छेहरूको थियो, यहाँको आज स्थानीय मान्छेहरूको छ होइन। भनेपछि त यो त प्रमोट गर्नुपर्ने कुरा हो नि त। प्रमोट गर्दाखेरि मैले कसरी लिएर गइरहेको छु आफ्नो बिजनेसलाई भनौँ न, अब पुरानोले कसरी लिएर गइरहेको छ त्यसमाथि फरक पर्छ कि सोचमाथि फरक पर्छ।
अन्त्यमा समृद्धिको मेरुदण्ड पर्यटन क्षेत्र, यसलाई विकास गर्न नेपालमा अझै यसलाई विकास गर्न जरुरी देखिन्छ।
हजुर हो,
यसलाई विकास गर्नको लागि राज्यले कस्तो नीति लिन जरुरी देख्नुहुन्छ तपाईँले?
हेर्नु, हामी नेपाल भनेको एउटा सानो मुल्क हो। हामीले यो कुराहरू हाम्रो अस्तित्व स्वीकार गर्नुपर्छ। र आज आएर देशमा टुरिज्म सेक्टरले धेरै फोकस गरिरहेछ, धेरै अगाडि बढिसकेको छ। यसमा राज्यले कुन ठाउँको, कुन बोर्डर एरियाको निकाय ठाउँ कस्तो छ परिवेश, कुन त्यसलाई कहाँबाट हामीले लिङ्क गराउन सकिन्छ, कुन हामीले धार्मिक स्थललाई लिङ्क गराउन सकिन्छ होइन। किनभने होटलहरू त यहाँ टन्नै छन् नि, 4 स्टार 5 स्टार अहिले कतिपय त अझ बन्ने खालको पनि छन्। यो लिङ्क गराउँदाखेरि एउटा इन्टरकनेक्टिङ नेपालमा जस्तो बुद्ध सर्किट भनेर एकचोटि हामी सुन्यौँ नि, तर त्यो 3टा जिल्लाको लागि मात्र भयो क्या, नवलपरासी, रूपन्देही, कपिलवस्तु। तर नेपाल त त्यति मात्र होइन नि त। हाम्रो यो पर्यटकहरू नेपालमा त्यति मात्र ठाउँमा आउने हो त होइन नि त। राज्यले तपाईँको मुस्ताङ पनि छ, मनाङ पनि छ, मुक्तिनाथ पनि छ होइन, सोलुखुम्बु पनि छ, थुप्रै ठाउँहरू त छ नि त हाम्रो नेपालमा। नेपालमा ठाउँहरूलाई पाथिभरा टेम्पल छ। यो सबै टेम्पलहरूमा सबै चिजमा गरेर जाँदाखेरि तपाईँको के छ भने चाहिँ एउटा यस्तो मोडललाई भन्नु पऱ्यो। अब नेपालमा हरेक चिजलाई हरेक पर्यटकले हरेक सेवा सुविधा पाउनु पऱ्यो, हरेक चिजको इन्फर्मेसन पाउनु पऱ्यो। उसँग उसलाई मोबिलाइज गर्न, उसको सेक्युरिटीको लागि ऊ नेपालमा छिरिसके पछाडि उसलाई कसरी हामीले हाम्रो ठाउँमा आएर उसको खोल्टीबाट 2 पैसा निकाल्नु नै ठुलो कुरा हो। ऊ खुसीले खुसी साथ हाम्रो देशमा ल मैले नेपालमा गएर 5,000 खर्च गरेर गएँ, 10,000 खर्च गरेर गएँ होइन, त्यो एउटा मनोभावना क्रिएट गर्ने मोडालिटी बनाउनु पऱ्यो कि अब। र मान्छेले जुन यो सोचहरू परिवर्तन गर्नु पऱ्यो, यो क्यासिनो सम्बन्धी अथवा अरू व्यवसाय सम्बन्धी हो, यसको स्ट्रेन्थेनिङ गर्नु पऱ्यो। कहीँ ग्याप छ भने, कहीँ लुप होल छ भने त्यसलाई टाइट गर्नु पऱ्यो। तर यसको मतलब यो होइन कि यो पुरै गलतै हो, यो चिज होइन। किनभने राज्यले देशले के बुझेछ भनेपछि अबको दिनमा दुई चिज मात्र नेपालमा चाहिँ फोकस छ, एउटा टुरिज्म, एउटा फार्मिङ। कृषि पनि एकदम हाम्रो नेपाल, हामी कृषि प्रधान देश नै हो। अहिले कृषिको व्याख्या तपाईँको फरक भइसकेको छ। यो दुई चिज बाहेक अब इकोनोमिकल सेक्टर साउन्ड हुन बहुत कमै छ। अब साउन्ड कस्तो माइनेमा हुन्छ नि, विदेशबाट जुन आएर तपाईँको एफडिआई लगानीबाट यहाँ आएर जुन इन्डस्ट्रीहरू खोलिरहेको छन्, अब यिनीहरूले के गर्लान् होइन, अब के गर्न सक्लान् भोलिको डेटमा। तर अहिलेको प्राइम चिज भनेको फार्मिङ र टुरिज्म मात्रै हो।
त समय दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, thank you Pratik.